नमस्ते। यति बेला भने कान्छी सिरियल भाग 255 आइसकेको छ है। निर्मला नेपाली युट्युब च्यानलमा भने कान्छी सिरियल अहिले एकदमै राम्रो आइरहेको छ। अहिले एकदमै निकै प्रतिस्पर्धा आइरहेको छ भाग 255मा भने। भाग 255मा भने कान्छी र सागर सुतिरहेको अवस्थामा कोही मान्छे आएर झेलबाट च्याइरहेको रहेछ। उनीहरू च्याइरहेको देख्ने बित्तिकै भने एकदमै आत्तिएर को हो भनेर भन्दा भन्दै ऊ मान्छे चाहिँ भाग्यो। अनि सागर भने बाहिर निस्केर हेरे, त्यो मान्छे भागिरह्यो र कान्छीको दाइ भाइ भने बाहिर निस्के, को हो आइरहेको मान्छे भने। तिनी कान्छीको दाइले भने कोही होला पसलबाट मास्तिर के अरे पसल माथिबाट आएकै होला रातिमा भनेर भने। तर उनीहरू होइन, यो अस्ति नै पनि यस्तै गरेको थियो हामीलाई, अहिले पनि फेरि त्यो फेरि दोहोरियो भनेर उनीहरूले भनेका छन्। अनि फेरि सुत्न गए। सुत्न जाँदा जाँदै दाइ र सन्तोष कान्छो भने सुत्न गइरहँदा चाहिँ कान्छोलाई फोन आयो आफ्नो सोफियाको। फोन उठाएर भने को आएको थियो बाहिर भने, खोइ कोही मान्छे हो बाहिर आएको भने, तर मलाई त डर लागिरहेको थियो, मेरो बाबा हो कि लिन आएको भनेर उनले भनेकी थिइन्। उनको बाबा भने उता खोजिरहेका थिए। यता कान्छी भने एकदमै डराइरहेको अवस्था छ। फेरि पनि कोही मान्छे आएर झेलबाट च्याउने हो कि भन्दै उनी एकदम रुनी, अलिकति डराइरहेको अवस्था छ। उनले सागरले भने सम्झाइरहेका थिए, अब आउँदैन कोही पनि भनिरहेका थिए। त्यसपछि भोलि बिहान भने उता सोफियाको बाबा भने एकदमै छोरीको खोजी गरे, तर खोजी गर्दा भेटाएनन्। सोफियाको सानी आमाले भने कतै फेरि पहिलाको केटासँग त गएन भनेर सोधिन् र खै कसरी गयो होला र मेरो छोरी, मेरो छोरीले त मैले भनेको थिएँ बाउको मुख काटेर त्यो घर गइस् भने मेरो लास भेट्ने छिस् भनेको थिएँ, तर कसरी गयो होली र भन्दै भनिरहनु भएको थियो। होइन, एक फेरा कल गरेर सोधौँ भन्नुभएको थियो, कल पनि उठाएनन्। अब के सोफियाको बाबा कान्छोको घरमा आएर आउनुहुन्छ या आउनुहुन्न, हजुरले कमेन्ट बक्समा लेखिदिनु है।